शेख हसिनासँग बङ्गलादेशमा 2/3 थियो कि थिएन?
थियो।
राजपाक्सेसँग 3/4 थियो। उनीहरूको त आर्मीको आफ्नै भदा थियो शेख हसिनाको, के अरे राजपाक्सेको त आफ्नै भतिजो थियो, के अरे कमान्डर इन चिफ। के गर्न सक्यो? जनताले भगाएपछि आर्मीले पनि बचाउँदो रहेछ, आर्मीले नै भगाउँछ नि त। शेख हसिनालाई कसले भगायो? त्यहाँको आर्मीले भगाएको होइन। अनि भारतमा इन्ट्री गर्न दिएको हो नि त। त्यो पनि दिल्ली नपठाएर आसाम पठाएको पहिले।
अब यो सरकारले आर्थिक वर्ष 83-84 का लागि जुन चाहिँ नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपति मार्फत आज प्रस्तुत गरेको छ, यो सरकारको नीति तथा कार्यक्रम हेर्दाखेरि यसमा कति पृथकता पाउनुभयो, कति नौला कुरा पाउनुभयो, अर्थात् यो परम्परागत नै छ, के छ सर हजुरको यसमा विश्लेषण?
नीति तथा कार्यक्रममा त पछि आउँला, तर मैले आज जुन त्यहाँ दृश्य देखेँ
पार्लियामेन्टमा
चाहिँ त्यो चाहिँ डरलाग्दो दृश्य हो। त्यो के देखियो भनेदेखि राष्ट्रपतिको लास्ट 20 मिनट्स, लास्ट 20 मिनटमा चाहिँ या 15 मिनट होला, प्रधानमन्त्री नै उठेर हिँडिदिए। के यो नीति तथा कार्यक्रम त उनीहरूले ल्याएको हो नि त, उनीहरूले ल्याएको, उनीहरूले दिएको हो।
उनकै सरकारको हो,
त उनको कार्यक्रमको अन्तसम्म बस्नुपर्छ। मैले दुनियाँको पार्लियामेन्ट्री हिस्ट्रीमा प्रधानमन्त्रीले पेश गरेको नीति तथा कार्यक्रम वाचन गर्ने राष्ट्र प्रमुखले गर्दाखेरि प्राइम मिनिस्टर लास्टमा उठेको मैले राष्ट्रपति बिदा नभइकन उठेको, हाउस छोडेको चाहिँ मैले जिन्दगीमा देखेको छैन। नेपालको त कुरा छोडिदिनु, कहीँ छैन।
संसारका प्र्याक्टिस कहीँ छैन नि त्यस्तो।
यो भनेको के हो भन्नुहुन्छ भने राष्ट्र प्रमुखको एउटा बेइज्जत हो, दोस्रो उनले पेश गरेको यो नीति तथा कार्यक्रममा उनको सहमति छैन भनेपछि कसले बनायो त? अहिले यहाँ ठुलो रुमर छ कि पार्टी एकतिर छ, सरकार एकतिर छ भन्ने कुरा छ।
हजुर।
भनेपछि यो नीति तथा कार्यक्रम यो सरकारले, र सरकारले त नभनौँ, प्रधानमन्त्रीले बहिष्कार गरेको देखिन्छ। यसको के स्पष्टीकरण दिन्छ भोलिदेखि सबैले सोध्छ।
हजुर।
आज तपाईँको च्यानलबाट पहिलो मान्छे म हुँ, प्रधानमन्त्रीले यो बहिष्कार गरेको देखिन्छ। दोस्रो डरलाग्दो त्यहाँ सिनारियो के देखियो भन्नुहुन्छ भने प्रधानमन्त्रीको जुन अफिसियल कार्यक्रम हो नि, यो त राष्ट्रिय कार्यक्रम हो, हो कि होइन?
एकदमै हो।
त्यहाँ उनको पोसाक र उनको एक नम्बरको मन्त्री, उनी पछिको सिनियर मन्त्री के अरे स्वर्णिम वाग्ले, दुईटाको पोसाकको कन्ट्रास्ट हेर्नुहोस् न।
स्वर्णिम वाग्ले। हजुर।
एउटाले हाम्रो राष्ट्रिय पोसाक लगाएको छ, दौरा सुरुवाल र टोपी लगाएको छ, एउटाले क्याजुअल लुगा लगाएको छ, टोपी शुद्ध छैन। जबकि बालेनले शपथ ग्रहण गर्दाखेरि दौरा सुरुवाल र नेपाली टोपी राष्ट्रिय पोसाकमा थिए। आज के पर्यो यो? के त्यहाँ दुईटा, हामी कहाँमा तराईको एउटा बासी र पहाडी एउटा बासी भन्छ नि, पहाडे र मधेसी, एउटा पहाडे र मधेसीमा पनि त्यो डिभाइड गरेको हो कि?
हो।
यो डरलाग्दो चिज हो क्या। मान्छेले यस्ता यस्ता चिजलाई चाहिँ मार्क गर्छ। अहिले दुनियाँभरका नेताहरू, चाहे त्यो मोदी होस्, चाहे सी होस्, चाहे ट्रम्प होस्, इभन चाहिँ फ्रान्सको राष्ट्रपति भयो, बेलायतको प्रधानमन्त्री भयो, उनीहरू यो सरकारलाई एकदम माइन्युटली हेरेका छन्। किन भन्नुहुन्छ भने सबैको अहिले कमेन्ट के छ इन्टरनेसनल मिडियामा भने यो सरकार चाहिँ सोसल मिडियाको आधारले आएको सरकार भनेर त सबै बाहिर पनि छ। त्यसकारण यो सरकारले के नीति लिन्छ भनेर उनीहरूले बडा ठुलो चासो दिएको छ। कारण के हो भने अब यो जुन खाडी युद्धपछि अब युद्धको मैदान चाहिँ नेपाल हो, यो भारत र चाइनाको बिचमा भएको हुनाले अरू ठाउँमा नेपाल भएको भए यति चासो दिने थिएन।
हजुर।
त्यसकारण यो सरकारले, यो प्रधानमन्त्रीले कहीँ फेरि खाडी युद्ध जस्तो यहाँ पनि त्यस्तै युद्ध भड्काइदियो भनेदेखि अर्को समस्या हुन्छ भन्ने सबैजना त्राहिमाम छ। एक त प्रधानमन्त्री बोल्दै बोल्दैन, निम्तो गरेको ठाउँमा जाँदै जाँदैन, आज सदन बहिष्कार गरिदिए। अब के रियाक्सन हुन्छ भू राजनीतिमा? यहाँ त के हुन्छ भगवान जानोस् अघि, तर यही हिसाब हो भने बजेट पछि यहाँ बम पड्किन्छ।
बजेट पछाडि
यो सदनमा बम पड्किन्छ भनेपछि कसैले सदन कन्ट्रोल गर्न सक्छ?
बम पड्किन्छ मतलब यो साङ्केतिक हो कि के हो?
साङ्केतिक भनेको बम पड्किन्छ भने त्यो त बम पड्किनु त बाहिर पड्किन्छ, त्यो जुन सदन छ त्यो नै गन्जागोल हुन्छ भने, गन्जागोल हुन्छ। यो आजको कार्यक्रमले बहिष्कार गर्दाखेरि र उनको जुन पोसाकले, यसले त यो सरकार इन्सिक्योर छ भन्ने कुरा भारत र चाइनाले त पक्कै ठम्याउँछ, युरोपियन कन्ट्रिजहरूले पनि ठम्याउँछ। अब ट्रम्पले के सम्झिन्छ मलाई थाहा छैन। ट्रम्प पनि यस्ता यस्ता किसिमका चाहिँ एक्टिभिटिज गर्नेमा त ऊ पनि माहिर छ, होइन? अब कसको नकल गरेको हो हाम्रो के अरे प्रधानमन्त्रीले, एउटा कुरा त्यो छ।
हजुर, पीएमले। हजुर,
अर्को कुरा, यो नीति तथा कार्यक्रम ल्याउनुभन्दा पहिले, यो सरकार बन्नुभन्दा पहिलेदेखि खाडी युद्ध सुरु भएको हो।
एक्ज्याक्टली।
अघि 2 महिना बेसी भइसक्यो।
हजुर,
अघि यो सरकार भएको त 45 दिन मात्रै भएको छ, हो कि होइन?
हो।
त्यो खाडी युद्धले दुनियाँमा त्राहिमाम छ, त्यसको सबै ठाउँमा असर परेको छ, महँगाई बढेको छ। हिजो मात्रै भारतको प्रधानमन्त्री मोदीले एउटा सार्वजनिक कार्यक्रममा आम सभामा 10वटा चिज चाहिँ गर्नु भनेको छ आफ्नो राष्ट्रलाई, राष्ट्रको नाममा बोलेको। त्यो के हो? कमसे कम डिजल र पेट्रोलको उपयोग गर्नु, भर्सक इलेक्ट्रिक गाडी चढ्नु, ट्राम चढ्नु, कसैले गाडी छ भने सेयरिङ पुलिङ सिस्टम गर्नु र चाहिँ भएन भने सार्वजनिक यातायात युज गर्नु। किनभने एक वर्षसम्मलाई, किनभने अब एनर्जीको ठुलो क्राइसिस हुन्छ। अब केमिकल फर्टिलाइजर चाहिँ कमसे कम युज गर्नु, अब महँगो हुन्छ, हामीहरूले अब अनुदान दिँदाखेरि हाम्रो अर्थतन्त्र तलमाथि हुन्छ भनेर उनले नेचुरल फार्मिङमा जानु भनेको छ। उनले विदेशको चाहिँ भ्रमण कम गर्नु भनेको छ। हेर्नुहोस्, अघि सुन नकिन्देऊ भनेको छ।
हो।
त्यसले गर्दाखेरि भारतमा अहिले ठुलो उथलपुथल भएको छ। हेर्नुहोस्, यहाँ जस्ता विपक्षी त छैन। आज त्यहाँ प्रचण्ड सबैभन्दा सिनियर प्रचण्ड हो, त्यहाँ अझ सिनियर अर्जुन नरसिंह केसी थिए, ऊ त पार्लियामेन्ट्री सिस्टमबाट आएको हो। त्यहाँ जब चाहिँ प्राइम मिनिस्टर उपस्थित छैन भने त्यो तुरन्तै विरोध गर्नुपर्ने हो नि, राष्ट्रपतिलाई रोक्नुपर्ने थियो, प्रधानमन्त्री ल्याऊ अनि मात्रै हामी यहाँबाट निस्किनुपर्छ भन्छ। भारतमा राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्दा गर्दै विपक्षीहरूले उभिएर विरोध गर्छ।
हजुर।
पार्लियामेन्ट सिस्टम भनेको त्यो हो नि त। आज कसैले पनि विरोध गरेन। हेर्नुहोस् त, यो त राष्ट्रको बेइज्जती हो, हाम्रो प्रधानमन्त्रीको बेइज्जती हो, यो दुनियाँभरिको बेइज्जती हो। र यो नीति तथा कार्यक्रममा यो महँगाईको केही उच्चारण छैन, खाडी युद्धको केही उच्चारण छैन। अब तेल र ग्यासको भाउ बढेपछि चाहिँ हाम्रो उत्पादनमा के असर पर्छ? भारतको मोदीले त के भनेको छ भने सामानको ढुवानी पनि रोडबाट होइन ट्रेनबाट गर्नु, किनभने ट्रेन करिब करिब 95% भन्दा बेसी इलेक्ट्रिफाई भइसकेको छ।
हजुर। करेक्ट।
त्यस्तो उनीहरू मेजर लिँदैछन् भनेदेखि हाम्रो त सबै सामान के अरे ट्रकबाट ढुवानी हुन्छ, हामी कहाँ त रेल त छैन, हामी कहाँ मेट्रो पनि छैन, हो कि होइन?
छैन।
गाउँघरमा सार्वजनिक सवारी पनि छैन। अनि हाम्रो देशले चाहिँ के गर्छ? यो युग कनेक्टिभिटीको युग हो। कनेक्टिभिटी भनेको एक ठाउँबाट अर्को ठाउँ तपाईँको बिजनेस मुभ गर्छ, अर्थतन्त्र मुभ गर्छ, सोसाइटी मुभ गर्छ। त्यति मुभ नगरिकन तपाईँको चाहिँ प्रगति अगाडि हुँदैन। अबको महँगाइमा यो सरकारले के इन्तजाम गरेको छ यो निर्माण व्यवसायको लागि, निर्माण क्षेत्रमा? त्यो त सरकारको जिम्मा हो नि त। त्यहाँ 20 लाख श्रमिकहरू छन्, गिट्टी बालुवा चाल्नेदेखि कुट्नेदेखि लोड गर्नेदेखि नेपालमा 20 लाख छन्। भारतले केमिकल फर्टिलाइजर महँगो हुन्छ भनेर आफ्नो किसानलाई नेचुरल फार्मिङमा जानुपर्छ भनेर भनिसकेपछि, हामी त्यसमा सपोर्ट गर्छ भनिसकेपछि हाम्रा किसानहरूले अब किन्ने नसक्ने भाउमा केमिकल फर्टिलाइजर पाउँछ। त्यसको उच्चारण खै यसमा? अनि यो त कस्तो भयो भन्नु चाहिँ सबै चिज राम्रो छ, हामी युजुअल बजेट हो, यो अनयुजुअल ठाउँमा अनयुजुअल बजेट आउनु के अरे नीति तथा कार्यक्रममा आउनु पर्थ्यो। यो अनयुजुअल अवस्थामा तपाईँले चाहिँ यस्तो चाहिँ खतरनाक तपाईँ चाहिँ सन्देश दिनुहुन्छ जनतालाई र देशलाई कि यो नीति तथा कार्यक्रममा कसैले बहसै गर्नु हुँदैन विपक्षी दलले, मलाई सोध्नुहुन्छ भने।
हजुर। किन सर?
किनभने प्रधानमन्त्रीले बहिष्कार गरेको नीति तथा कार्यक्रममा सबैले बहिष्कार गर्नुपर्छ। कि त प्रधानमन्त्रीले रोस्टरमा आएर भन्नु पर्यो किन भयो, 20-20 मिनट एकछिनलाई भनौँ पिसाब लाग्छ होइन, पिसाब लागेको छ भनेदेखि त्यो मान्छे त 5 मिनट 10 मिनटमा त आउँछ नि त। त्यहाँ राष्ट्रपतिको मुख यत्रो थियो, सानो खुम्चेको थियो। त्यहाँ स्वर्णिमको अनुहार हेर्थेँ म, त्यहाँ उठ्नुभन्दा पहिले स्वर्णिमलाई के भनेर उठेको छ, त्यहाँ रविको मुख यत्रो थियो। हेर्नुहोस् त, यो त समथिङ is रङ होइन, एभ्रिथिङ is रङ भयो नि त। यस्तो विषम परिस्थितिमा यस्तो गैर जिम्मेवारीपन हामीले देख्नु भनेको त हामीलाई त खतराको घन्टी भयो नि त। जसको जिम्मामा हामीले देश दिएको छ, जसले हाम्रो बिहान बेलुकाको चाहिँ सामग्री जे जे चाहिने हो त्यसको पूर्ति गर्ने काम त सरकारको हो नि त।
सही हो।
अब लाखौँ किसानले मल नपाउने भए, पायो भने पनि किन्न नसक्ने भए, किनिहाल्यो भने पनि उनीहरूको जुन प्रोडक्ट छ, उत्पादन छ, त्यो बजारमा महँगो हुने भयो। हेर्नुहोस् अघि अब अहिलेको स्थितिमा अहिले बोर्डरमा अशान्ति छ, त्यसको केही उच्चारण गर्नु पर्थ्यो त्यहाँ, हो कि होइन?
हजुर।
हामी जनताले आफ्नो, तपाईँ बाहिर जानुभयो भने इन्टरनेसनल एयरपोर्टबाट तपाईँ फर्किँदाखेरि तपाईँलाई ड्युटी फ्री विस्की ल्याउन दिन्छ कि दिँदैन?
दिन्छ।
त्यो चाहिँ दिने। अनि गाउँको गरिबले बाहिर पारिपट्टि गएर आफ्नो बिहान बेलुकाको छाक टार्न चाहिँ नदिने। यो जति बजेट छ, कतिले बुझे कतिले बुझेनन् मलाई थाहा छैन। जसले अहिलेको लेटेस्ट यो साइबर टेक्नोलोजी बुझेको छ त्यसले मात्रै यो नीति तथा कार्यक्रम बुझेको छ। यो नीति तथा कार्यक्रममा हामीले बहस गर्नै पर्दैन अर्जुन भाइ। प्रधानमन्त्रीले पेश गरेको आफ्नो नीति तथा कार्यक्रम प्रधानमन्त्रीले बहिष्कार गरिसकेपछि यसमा बहस गरिराख्नु पर्दैन। अब यिनीहरूको घन्टी चाहिँ अब देशको लागि डेन्जरको घन्टी भएर आएको छ, त्यो चाहिँ सबैले बुझ्नु। अब
प्रधानमन्त्रीले त्यसरी हठात चाहिँ एउटा यो चाहिँ फर्मल जुन सेरोमनी हो र आगामी आर्थिक वर्षका लागि सरकारको नीति तथा कार्यक्रम, सरकारले के गर्दैछ भन्ने कुराको त एउटा आर्टिकुलेट जनता समक्ष यो राख्ने कार्यक्रम थियो नि त सदन मार्फत।
उसैको कार्यक्रम, उसले एक वर्ष के गर्ने जनतालाई विश्वासमा लिने चिज हो नि त।
त्यो बिचमा उहाँ जसरी उठेर हिँड्नुभयो, त्यसलाई चाहिँ जस्तो यहाँले पनि अघि व्याख्या गर्नुभयो, त्यसलाई चाहिँ त्यो खालको प्र्याक्टिस विश्वमा काहीँ पनि छैन, कम्तीमा तपाईँले देख्नु भएको छैन,
कहीँ छैन, कहीँ होइन, मैले सुनेकै छैन, देख्नुको त कुरा होइन, सुनेको छैन, सुनेको छैन।
सुनेको।
कसैको कुनै बेलामा त्यस्तो भएको छ र सरकार नढलेको मलाई इन्सिडेन्ट देखेन। अब कहीँ भएको छ भने विपक्षीले सरकार ढालेको छ, जनताले विरोध गरेको,
त्यही त, यो प्रकरणमा जस्तो योभन्दा नीति तथा कार्यक्रमभन्दा अर्को इम्पोर्टेन्ट यो मोमेन्टमा प्रधानमन्त्रीको लागि के हुन्थ्यो?
केही पनि हुने छैन। जनताको विश्वास यिनको नीति तथा कार्यक्रमले एउटा साधारण भाषणमा हुनुपर्थ्यो, त्यो भाषामा हुनुपर्थ्यो, त्यो मकै पोल्नेले पनि बुझ्नु पर्थ्यो, गिट्टी कुट्नेले पनि बुझ्नु पर्थ्यो। यस्ता आइटीका कुरा निकालेर होइन, त्यो कसरी त्यो मकै पोल्नेले बुझ्यो त?
हजुर।
मेरो महँगाई कसरी कम हुन्छ त्यहाँ कसैको उल्लेख छैन नि। त्यसमाथि पनि सरकारको प्रमुखले जसले ल्याएको कार्यक्रम हो, त्यो कार्यक्रमले त उनले चित्त बुझाउनु पर्ने 3 करोड नेपालीको हो नि, त्यसैलाई बहिष्कार गर्ने प्रधानमन्त्रीको कार्यक्रमलाई जनताले के गर्ने? अब त जनताले त यो सरकारलाई के अरे बहिष्कार गर्नुपर्छ कि त।
यो नीति तथा कार्यक्रम हेरेर बजेट कस्तो आउला भन्ने अनुमान गर्न सकिन्छ सर?
यो तपाईँले अब बजेटको त कुरै छोड्नुहोस् अघि,
होइन, यसले पनि त एउटा तस्बिर त दिन्छ नि सर।
बजेट त अब हावादारी आउँछ त्यो देखिसक्यो। किन भन्नुहुन्छ भने यो सबै कार्यक्रम चालु गर्ने र अहिले तपाईँलाई अनुदान नदिकन होइन, तपाईँले अनुदान नदिकन जनताले खान पनि पाउँदैन, दाल भात खान पाउँदैन।
हजुर।
त्यो चाहिँ तपाईँ लेखेर राख्नुहोस्। किन भन्नुहुन्छ भने हाम्रो अब व्यापार स्वाट्टै घट्छ, किनभने महँगो भएपछि कम मान्छेले किन्छ, तपाईँको इम्पोर्ट कम हुन्छ। इम्पोर्ट कम भइसकेपछि भन्सारदेखि उठ्ने सबै ट्याक्स त्यो त आएन नि। राजस्वको ठुलो, मेरो विचारमा 80% राजस्व चाहिँ हाम्रो भन्सारमा कलेक्सन हुन्छ, 20% मात्रै अरू इन्कम ट्याक्स र जग्गाको किनबेच अरू यताउति लोकल ट्याक्सहरू गरेर चाहिँ 20% उठ्छ होला। त्यो 20%मा पनि 10% पनि उठ्छ कि उठ्दैन। अब मान्छेहरूमा पैसा भएन तिर्छ, पैसा नभइकन कसरी तिर्छ?
हो,
यो त कस्तो भयो भन्नुहुन्छ भने यो नीति तथा कार्यक्रम पनि त्यही स्वतन्त्र पार्टीका के अरे सांसदले मात्रै बुझ्ने हो। अब त्यो बुझेर कार्यान्वयन गर्दाखेरि पनि सहरमुखी यो नीति तथा कार्यक्रम सहरमुखी।
सहरमुखी। जस्तो 2/3 जुन 52 लाखको प्रेजेन्टेसन अर्थात् त्यो प्रतिबिम्ब यसमा देखिएन,
यो त एन्टी 3 करोडको आशा भरोसा र जुन 2/3 सरकार थियो त्यसमा भएको जुन विश्वास थियो, आश थियो, त्यो चाहिँ टुट्यो।
जुन अपेक्षा छ नि त,
अब आज टुट्यो।
त्यति निराश हुनुभयो सर नीति तथा कार्यक्रम
म होइन, भोलिदेखि यसको बहस हुन्छ। म फर्स्ट मान्छे हुँ, हेर्नुहोस्, तपाईँलाई मैले स्पेसल टाइम दिएको हो, यो तपाईँलाई मैले प्रायोरिटी दिएको हो कि होइन?
होइन? हो, एकदमै thank you so much त्यसका लागि के सर।
यो चिज तपाईँले आज भाइरल गर्नुहोस्, यो अहिले जाने बित्तिकै सबै काम छोडेर राख्नुहोस्। यो एउटा हाम्रो आउने यो खाडी युद्धले त जुन हामीलाई चाहिँ खतराको घन्टी बजाएकै थियो, त्यो घन्टी नसुनेर यिनै घन्टी बज्यो। हेर्नुहोस्, स्वतन्त्र पार्टीले खतराको घन्टी बजाइदियो। ठ्याक्कै यिनीहरूले बजाउने घन्टी र त्यो दमकलको बाहिरपट्टि राखेको घन्टी उस्तै उस्तै हो कि होइन? अर्जुन भाइ, त्यो दमकलको घन्टी बज्यो भने कहीँ विनाश भएको छ भन्ने हुन्छ। आज प्रधानमन्त्रीको लवाई लुगाई र यो लास्ट 20 मिनट उठेर हिँड्नु अझ यहाँ कता
तर हाम्रा प्रधानमन्त्रीको शैली त अनकन्भेन्सनल नै छ नि त सर, त्यो पनि बुझ्नु पर्ला नि। परम्परागत छैन, उहाँ फरक छन्, फरक हुनुहुन्छ, त्यो त हामीले बुझ्नु पर्ला नि फेरि।
होइन, अनकन्भेन्सनल मान्छेले होइन अनकन्भेन्सनल नीति ल्याउनु पर्छ नि त। न नीति त्यो अनुसारको छ, उनको व्यवहार अनुसारको छ। म त के सुन्दै थिएँ भने आज बिहान मात्रै होइन, मकामा त डेली भाइहरू आउनुहुन्छ तपाईँहरू जस्तै, हो कि होइन?
हो, एकदमै हो।
दुईटा नीति तथा कार्यक्रम बनेको छ भन्दै थिए भाइहरूले मलाई, हल्ला त्यो छ भने त्यो प्रमाणित भयो नि त, त्यो प्रमाणित भयो।
एउटा
किनभनेदेखि उनको नीति तथा कार्यक्रम त आफू लास्टसम्म बस्छ नि त, हो कि होइन? तपाईँले छोराको बिहा छोरीको बिहा गर्दाखेरि तपाईँ दुला र दुलै नअन्माउन्जेलसम्म तपाईँ छोड्नुहुन्छ? दुला र दुलै हटिसकेपछि अनि मात्रै तपाईँ आफ्नो कोठामा जानुहुन्छ।
हो,
ल भन्नुहोस् त,
त्यो त एउटा प्यारेन्ट्सको रेस्पोन्सिबिलिटी नै भयो
हो के हो नि त? प्रधानमन्त्री भनेको त देशको गार्जियन हो कि होइन?
हो।
2/3ले समर्थन गरेको, 52 लाखले समर्थन गरेको यो गैर जिम्मेवारी काम मात्रै होइन कि यो भल्गर हो मलाई भन्नुहुन्छ भने, भल्गरलाई अश्लील हरकत हो यो।
अश्लील
कुनै पनि राष्ट्रिय नेताले यस्तो अश्लील काम गर्दैन।
जस्तो
यस्तै लुगा लगाउँदाखेरि ट्रम्पलाई भेट्न जाँदाखेरि जेलेन्स्कीको के हाल भएको थियो तपाईँहरू सबैलाई थाहा छ नि त।
हो।
आज त्यही रूप देखेको हो। मलाई बडा दुःख लागेको छ, बालेनले यस्तो सुनौलो मौका गरेर देखाउने हरेक क्षेत्रमा स्यानाको के अरे महँगी घटाउने एउटा नयाँ बुद्धि ल्याएको भए हुन्थ्यो। अब हेर्नुहोस् बजेट के हुन्छ भने अब तपाईँलाई पोहोर साल 3 खरब रुपियाँ राख्थे यिनीहरूले साधारणप्रति विकास बजेट भनेर, अघि त्यति नै काम गर्नको लागि अहिले अब तपाईँलाई 6 खरब रुपियाँ चाहिन्छ
महँगीका कारण, इन्धनका कारण।
महँगीको कारणले। अहिले भारतमा त्यही चिज त भएको छ, ठ्याक्कै डबल हुन्छ। पोहोर साल जतिमा जति बिलियन डलरको 200 बिलियन डलरको 190 कि कति बिलियन डलरको चाहिँ तेल आयात गरेको थियो भारतले, अहिलेको रेटले 400 बिलियन लाग्ने हो। हेर्नुहोस्, त्यसैले त मोदीले अब डलर बचाऊ भनेको छ। जब दुनियाँमा खतराको घन्टी बजेको छ त्यसको चाहिँ उच्चारण नहुँदाखेरि योभन्दा गैर जिम्मेवार के हो? ल भन्नु।
भनेपछि हाम्रो अहिलेको नीति तथा कार्यक्रमले चाहिँ विश्व परिवेशलाई, विश्व परिवेश त्यसमा पनि जारी यो चाहिँ इरान अमेरिकी युद्ध र अरू चाहिँ होइन रसियादेखि लिएर युक्रेनसम्मको जुन टेन्सन छ त्यो सबैलाई चाहिँ नजरअन्दाज गरिएको अवस्था हो होइन सर?
नजरअन्दाज होइन कि सुन्नुहोस्, देशले त के भोग्छ भोग्छ त्यो त थाहा छँदैछ, तर भू राजनीतिमा अब बालेनलाई लट्ठीले पनि छुँदैन कुनै पनि राष्ट्रिय नेताले।
तर यसको परिणामहरू त
यो चाहिँ खतरनाक चिज हो। अब यहाँ त्यही हाउसबाट विद्रोह जन्मिन्छ। हेर्नुहोस्,
तर पनि उनीसित त अहिले clear 2/3 near 2/3 majority त छ नि सर,
2/3 मेजोरिटी तपाईँलाई भन्नुहोस् न, विद्रोहको अगाडि के चल्छ?
र काफी लोकप्रियता पनि छ।
त्यो लोकप्रियता त आज घट्यो नि त, जिम्मेवारी बोध नगरेर असली
होइन केही हिस्सा घट्यो होला, तर पनि अझै पनि उनीहरूले त राम्रै लोकप्रियता त इन्जोय गर्छन् नि त।
होइन। कहिलेसम्म तपाईँको पेट जब खाली हुँदै जान्छ होइन, अहिले पो तपाईँलाई पैसा लिएर यो सरकारले चाहिँ कुनै राहत दिउन्जेलसम्म बाँच्न खोज्नु भएको छ। अब राहतै नआउने भएपछि त तपाईँले विद्रोह गर्नु पर्यो नि। शेख हसिनासँग बङ्गलादेशमा 2/3 थियो कि थिएन?
थियो।
राजपक्षेसँग 3/4 थियो। उनीहरूको त आर्मीको आफ्नै भदा थियो शेख हसिनाको, के अरे राजपक्षेको त आफ्नै भतिजो थियो के अरे कमान्डर इन चिफ। के गर्न सक्यो? जनताले भगाएपछि आर्मीले पनि बचाउँदो रहेछ, आर्मीले नै भगाउँछ नि त। शेख हसिनालाई कसले भगायो? त्यहाँको आर्मीले भगाएको होइन। अनि भारतमा इन्ट्री गर्न दिएको हो नि त, त्यो पनि दिल्ली नपठाएर आसाम पठाएको पहिले, हो कि होइन? राजपक्षे कहाँ गएर चाहिँ शरण लियो भनेदेखि नेभल सिपमा, त्यहाँबाट अनि उसलाई कसैले स्वीकारेको थिएन, कसैले आउन दिएको थिएन, ऊ दिएको थिएन, शरण दिएको थिएन। पछि बल्ल बल्ल सिङ्गापुरले दियो। हेर्नुहोस्, त्यो नहुन्जेलसम्म त पानी जहाजमा बस्नु पर्यो नि त, उसले त नेभल सिपमा बस्नु पर्यो, त्यसरी प्रोटेक्ट गरेको।
हो।
हाम्रो अस्ति भदौ 24 गते आर्मीले ती मन्त्रीहरूलाई र प्रधानमन्त्रीलाई रेस्क्यु नगरेको भए र ब्यारेकमा नराखिदिएको भए चाहिँ के हालत हुन्थ्यो होला भन्नुहोस् त। अनि अब त्यही हालत होइन त यो। यहाँ मैले चाहिँ अब सिक्स सेन्समा चाहिँ यो अनहोनी भएको छ, अनहोनी भएको छ।
ए, तपाईँको छैटौँ इन्द्रियले चाहिँ यो एकदमै खतरनाक साइन देखिरहेको
त्यति मात्रै होइन, मैले जति अध्ययन गरेको छु, म पढेको होइन तर मैले अनुभव गरेको छु। म त अब 81मा लाग्दैछु नि त, अब नेक्स्ट मन्थदेखि।
अनुभव पनि छ नि आफ्नो।
मैले राजनीतिमा अनुभव गर्न थालेको 7 वर्षको उमेरदेखि हो। 7 वर्षको, कसैले पत्याउँदैन।
7 वर्ष,
कारण के हो भन्नुहुन्छ भने म तपाईँलाई भन्दैछु त नि, कुरा त सुन्नुहोस्।
त्यो त धेरै सानो उमेर होइन र राजनीति बुझ्नका लागि।
मलाई कसरी म अध्ययन गर्न थालेँ भन्नुहुन्छ भने, म जब छुट्टीमा आउँथेँ, म त होस्टेलमा बस्थेँ, कन्भेन्टमा पढ्थेँ, मलाई त अङ्ग्रेजहरूले पढाएको अघि।
हजुर।
मेरो बुवाले जोगबनीबाट हरेक दिन अङ्ग्रेजी पेपर मगाउनुहुन्थ्यो, टाइम्स अफ इन्डिया, हिन्दुस्तान टाइम्सहरू मगाउनुहुन्थ्यो। मेरो काम के हुन्थ्यो भने उठ्ने बित्तिकै त्यो पेपर आउने बित्तिकै त्यो बुवालाई बालाई पढेर नेपालीमा सम्झाउने काम हुन्थ्यो। पहिले त मलाई झर्को लाग्थ्यो, अब बाले भनेपछि नमान्नु पनि भएन। मलाई अङ्ग्रेजी मेरो तगडा, हेर्नुहोस् अघि कन्भेन्टको पढाइ, मलाई त अङ्ग्रेजीले पढाएको, म त 3 वर्ष त म नेपाली नै बोल्दिनँ थिएँ नि अघि।
कन्भेन्टको पढ्नुभयो नि त। अच्छा।
त मैले पढाउँ गर्दाखेरि अनि बाले स्पेसिफिक कुरा गर्ने क्या, ए नेहरूले के बोल्यो, फलानुले के बोल्यो, हेर हेर केही लेखेको छ भनेर म खोज्थेँ। अनि यसको भाउ के छ हेर त, कलकत्ताको मार्केट के छ भनेर सोध्ने क्या। त्यस बेलामा सेयर मार्केट हुँदैन थियो, सराफ बजार हुन्थ्यो क्या, फाड्का हुन्थ्यो हेर्नु अघि। अनि त्यो आउँथ्यो पेपरमा, अनि त्यसले तपाईँको आर्थिक स्थिति बढ्थ्यो। हुँदा हुँदा मैले बालाई ट्रान्सलेट गर्दा गर्दा मैले नै बुझ्न थालेँ, पछि मलाई बानी लाग्यो क्या त्यो। अनि म पेपर नपढिकन म सुत्नै छोडेँ। त्यहाँदेखि मैले 7 वर्षको उमेरदेखि भएको हुनाले मलाई त्यहाँको हिस्ट्री सबै मलाई याद छ, अझ पनि कण्ठ छ। यो उमेरमा भगवान्को कृपाले मलाई ती सबै
होइन, हजुरको स्मरण शक्तिमा त त्यो कुनै शङ्कै भएन। सरले अघि भन्नुभयो नि, जस्तो बालेनको अहिलेको जुन यो अहिले यो एक किसिमको भनौँ न एउटा अप्रत्यक्ष रूपमा यो बहिष्कार गरे जस्तो जुन अवस्था देखियो, यसले चाहिँ भोलि गएर पार्टीमै पनि चाहिँ रिभोल्ट, विद्रोह हुनसक्छ भन्ने कुरो गर्नुभयो।
हो त नि, हो त।
पार्टी सभापति रवि लामिछानेले केही दिन अगाडि मात्रै भन्नुभएको छ, हामी त्यस्ता त्यो हामीबाट हुँदैन, हामी हिस्ट्री चाहिँ बनाउन गइराखेका छौँ भन्नुभएको छ। अहिले त्यो सम्भावना छ।
पोलिटिसियनले ढाँटेर राजनीति गर्छ क्या। अहिलेको 21वां सदी चाहिँ ढाँट्ने चिज गयो, जमाना गयो। अहिले मोदीले फ्याक्ट भनिदिएको, भोलि जनताले विरोध गर्नुभन्दा पहिले मोदीले अहिले भनिदिएको हो उसलाई, जनतालाई। उसको त 145 करोड जनता छ, हाम्रो त 3 करोडमा 1 करोड त बाहिरै छ, 30-40 लाख भारतमा होला, अरू बाँकी खाडी र मलेसिया र अरू ठाउँमा छ, हो कि होइन?
हो,
2 करोड मात्रै।
एक्ज्याक्टली।
हामीले 2 करोडलाई म्यानेज गर्नलाई अब धौधौ पर्छ। हेर्नु, हामीसँग 25, 26, 27 अरबको हाराहारीमा
हजुर।
चाहिँ हामीसँग फरेन करेन्सी छ। अब हाम्रो के हुन्छ भने हरेक चिज तपाईँहरूले याद गर्नुभएको छ कि छैन, हामी जुन भारतबाट तरकारी किन्छौँ नि, दाल चामल खाद्य पदार्थ किन्छौँ, लुगा किन्छौँ, हामी सबै डलरमा तिर्छौँ। तपाईँले भन्नुहोला के भन्नुभयो बुवाले भनेर भन्नुहोला, हामीसँग भारू छैन नि, किनभने हाम्रो एक्सपोर्ट छैन।
होइन, हो,
हाम्रो उसको जति हामी इम्पोर्ट गर्छौँ त्यसको 10% पनि हार्डली हामी एक्सपोर्ट गर्छौँ, हो कि?
एकदमै व्यापार डिफिसिट त काफी धेर छ नि त।
अनि हामी केले पेमेन्ट गर्छौँ भन्नुहुन्छ भने भारू दिनु परेपछि त हामीले हाम्रो राष्ट्र ब्याङ्कले भारतको रिजर्भ ब्याङ्कसँग भारू किनेर लिएर आउँछ र डलरले उनीहरूले दिन्छ, त्यसरी पेमेन्ट भइराखेको छ।
यी भाइ बहिनीले पठाएको रेमिटेन्स सबै भारत गएको छ। अब त्यहाँ हेर्नुहोस्, भारतबाट अझ यहाँ आउँछन् भारतीयहरू कामको खोजीमा। किन? यी नै काम छ, सानो काम हाम्रो नेपालीले गर्दैन, ऋण गरेर पनि बाहिर जान्छ। त्यो रोकेको छैन यो सरकारले। यो सरकारको आजको नीतिमा पनि विदेशी को चाहिँ जबको चाहिँ हामी सिक्योर गर्छौँ भनेको छ। भाग्ने भयो नि त। यो पनि एउटा खतरनाक चिज छ। तर जे होस्, अघि मान्छेले यसलाई अस्वाभाविक भन्छ कि म यो डेन्जरस ट्रेन्ड हो।
सर, जस्तो अलिकति नीति तथा कार्यक्रममै धेरै कुराहरू आए, करको बोझ घटाउनेदेखि लिएर समस्याग्रस्त सहकारीको कर्जा असुली गर्नेदेखि लिएर तपाईँको 30,000 मेगावाट चाहिँ विद्युत उत्पादनका कुरा छन्, इन्भेस्टमेन्ट भिजा दिने लगायतका कुराहरू छन्, सीमा विवादलाई पनि अब डिप्लोमेटिक ऊबाट निगोसिएसनबाट समाधान गर्ने भन्ने कुराहरू छन्, तमाम कुराहरू जो देखिएका छन्, आएका छन् नि, यो नीति तथा कार्यक्रम समग्रमा जिस्टमा चाहिँ हजुरलाई मन परेको कुनै कुरा त होला नि फेरि?
एउटा मात्रै छ, तर त्यसले इम्पोर्टेन्सै पाएको छैन।
तपाईँलाई मन परेको कुरा?
मलाई 100%मा 0.1% पाएको छ त्यसले इम्पोर्टेन्स। त्यो हो भने अल्टरनेट एनर्जीको खोजी। अब यहाँ हाइड्रो बन्छ भनेर तपाईँ कल्पनै नगर्नुहोस्, पैसा त चाहिन्छ होला नि,
वैकल्पिक ऊर्जा। पैसा त चाहिन्छ नि सर।
हो कि होइन? कसले लगाउँछ, कसले लगाउँछ त्यो चाहिँ मलाई देखाइदिनुहोस् न। यस्तो अनस्टेबल ठाउँमा यहाँ किन लगानी भएन त्यो चाहिँ सोध्नुहोस् न तपाईँ कसैलाई पनि, किन लगानी भएन भने यहाँ केही चिजको सिक्योरिटी छैन। जहाँ अस्थिरता हुन्छ, राजनीतिक अस्थिरता हुन्छ, तपाईँले लगानी पाउनुहुन्न। यो स्वर्णिम मौका थियो, 2/3 सरकार थियो। सबैले के सोचेको थियो भने अब यहाँ राजनीतिक स्थिरता आयो, राजनीतिक स्थिरता आइसकेपछि यहाँ लगानी आउँछ भनेको थियो। आजको यो जुन काण्ड छ यसले नेपालमा अझै अस्थिरता छ भन्ने कुरा ठ्याक्कै स्पष्ट भएको छ। तपाईँहरूलाई बुझ्नलाई टाइम लाग्ला भाइहरू, तपाईँहरूलाई, किनभने यहाँ रियाक्सन ढिलो आउँछ। यो भारतमा भएको भए, बेलायतमा भएको भए, ती बेलायतको त राजा चार्ल्स हो नि त राष्ट्र प्रमुख त, हो कि होइन?
हो हो।
उसैको अगाडि विरोध हुन्थ्यो स्ट्यामरको, स्ट्यामर उठेर गएको भए। अहिले मोदी उठेर गएको भए ती त्यसलाई थेचार्थ्यो। हाम्रो त्यहाँ सबैभन्दा यो के अरे सिनियर मोस्ट भनेको अर्जुन नरसिंह केसी हो पार्लियामेन्ट्री सिस्टममा।
सिनियर मोस्ट।
ऊ त पञ्चायती व्यवस्थामा पनि आएको। पञ्चायती व्यवस्थामा त हेड अफ the state त राजा हुन्थ्यो, त्यस कारणले राजाको अगाडि त कोहीले पनि जाने कुरा त भएन, राजाकै सरकार हुन्थ्यो। 10 वर्ष बहुदलीय व्यवस्था भयो जहाँ राजा हेड अफ the state थिए। त्यस बेलामा कसैको तागत थियो? आज तपाईँले त्यसमा के अरे रामचन्द्र हाम्रो राष्ट्रपतिले कति पानी खाए ल भन्नुहोस् त, कति पानी खाए? मलाई लाग्छ उनले 6 ग्लासभन्दा कम पानी खाएको छैन।
होइन, त्यो त उहाँको उमेर अब सँगसँगै त्यो समय,
त्यो होइन नि, किन तिर्खा लाग्छ, किन घाँटी सुक्छ मान्छेको? जब सातो जान्छ नि त्यस बेलामा तिर्खा लाग्छ। तपाईँ यसको साइन्टिफिक कुरा हेर्नुहोस् न, नभएदेखि हो त नि, मान्छेलाई प्यास लाग्छ, नर्भस भइसकेपछि के अरे दिशा लाग्छ, पिसाब लाग्छ होइन।
साइकोलोजी पनि होला होइन।
म त एकछिन के सोचेको थिएँ भने के अरे बालेन त्यहाँबाट उठेपछि अब पिसाब गर्न गएको होलान्, आउलान्, आफूलाई रिलिभ गरेर आउलान् भन् ठानेको थिएँ मैले। अघि नआएपछि अनि म डराएँ। हेर्नुहोस्, म डराएको छु। किन डराएको छु भने नेपालमा अब स्थिरता आएन। हामीले यत्रो 78 जनाको ज्यान गुमाएर, त्यत्रो बवाल मचाएर, त्यत्रो आगजनी गरेर ल्याएको परिवर्तनले र जनताले, तपाईँहरूको कारण जनताले राजनीति बुझेको थियो, त्यसकारण 2/3 सरकार दिएको हो नि त, यिनीहरूलाई कसैको पनि बाधा नहोस् भनेर।
हो
त्यहाँ एउटा चिज मलाई इम्प्रेसिभ चाहिँ के लाग्यो भने हर्कले जब सबै पार्टीका तर्फबाट बोले नि 3-3 मिनट, हर्कले एउटा म्याच्योर पोलिटिसियनको जस्तो बोले।
हो।
मलाई कहीँ उनले लेखेका स्ट्याटस टाइपकै बोल्छन् कि भन्ने डर थियो। त्यसको लागि मेरो अर्कालाई धन्यवाद छ है, त्यहाँ म्याच्योर तरिकाले बोल्यो। अर्को त्यो कङ्ग्रेसको सांसदले बोले, उनीहरू म्याच्योर तरिकाले एउटा सभ्य तरिकाले बोले। त्यहाँ एउटा स्वतन्त्र पार्टीको त्यो खरेलले बोलेको हेर्नुहोस् न, च्याठिएर बोलेको।
अनि उनीमा त माथि त त्यत्रो चार्ज थियो, त्यही भएर होला नि।
होइन त, तरिकाले हुन्छ नि, कराउने त मूर्खले मात्रै कराएर बोल्छ नि। मलाई तपाईँसँग रिस उठ्यो भने म सभ्य तरिकाले मधुरो भाषाले पनि काण्ड पुर्याइदिन्छु नि। यस्तो यस्तो लेखेछन् मलाई सबैले, ल त्यो प्रुफ गराइदिनु, त्यो भाइलाई त्यो प्रुफ गराइदियो भने म यति इनाम दिन्छु, म राजीनामा पनि गर्छु, भाइले सच्याउनु, सरकारले यसमा कारवाही गर्नु, त्यति भनिदिएको त भइहाल्थ्यो नि। च्याठिनुपर्छ, च्याठिने गर्दाखेरि मान्छेको क्यारेक्टर थाहा हुन्छ।
हुन्छ सर, समय दिनुभयो, thank you so much हजुरलाई।